आज बजार 30 अङ्कले घटेको देखेर कतिजना साथीहरू बेहोस हुनुभयो, कतिजना साथीहरूलाई त एन्जाइटी नै सुरु भइसकेको छ होला। र धेरैजना साथी जसले चाहिँ अब बजार बढ्छ बजार बढ्छ भनेर धेरै साथीहरूले होल्ड गर्नुभएको छ। होल्ड गर्ने साथीहरूलाई कति पीडा छ त्यो म मजाले बुझ्छु पनि, किनकि मार्केटको मुभमेन्टमा धेरै कम्पनीहरू मैले पनि होल्ड गरिरहेको छ। कि अब बजार यहाँबाट माथि नजाने नै हो त? के होल्ड गर्ने साथीहरू अब चाहिँ हामी डुबिएकै हो त? धेरै कम्पनी हिजो अस्तिको मुभमेन्टमा पनि उठाइएको हो, नउठाएको होइन। 2600बाट बजार तल नझाला कि भनेर केही कम्पनीहरू बिल्डअप गरेको ठिक छ, केही कम्पनीहरू गएका छैनन्। नेप्से जति घटे तापनि धेरै आइपिओ जुन लेभलमा झर्नुपर्ने हो झरिसकेर ती कम्पनीहरू त्यति साह्रो प्यानिक बनाएको त छैन। तर अब यहाँ यो रेसियोबाट चाहिँ अब बजार नबढ्ने नै हो त? के नयाँ सरकार हाम्रो वाग्ले सरलाई के नपत्याएकै हुन् त? के सरकारले अब फेरि पनि सर्कुलरको मार्फत जुन कुराहरू ट्याक्सहरू छ तिनीहरूलाई के सुधार गरिदिने पो हो कि जस्तो कुराहरू मनमा खेल्न सक्छ। तर म के भन्छु भन्दाखेरि अब भिडियो सुरुवात गर्नुभन्दा त अगाडि म लब लब हजुरहरूलाई बारम्बार भन्छु, हामी ट्रेडर्स हो, हामी हरेक कुराहरूमा यानि कि बजार बढ्छ बजार घट्छ, फ्युचरको रूपमा त बजार भोलिको दिनमा 7,000 8,000 10,000 20,000 जान्छ, त्यो सबैलाई थाहा छ। तर यो कन्डिसनमा के गर्ने भनेर एकदमै डर लागिरहेको हुनसक्छ। म अहिले हजुरहरूलाई भन्छु, बजार माथिको मुभमेन्टमा जान अब रेडी हुन खोजिरहेको छ, आत्तिनु पर्दैन। यस्तै बेला हो, जहिले पनि यस्तै हल्ला हुन्छ। झरो भने भोलिको दिनमा 1800 भन्छन्, बजार बढेको बेलामा 3200 भन्छन्। यो मान्छेको हल्ला हो। बजारमा धेरै कुराहरू सुन्न सक्नुहुन्छ, सुनिन्छ पनि होइन, यो एउटा नियमै हो भन्दा पनि हुन्छ, कसैले रोक्न सक्दैन। बजार घटेको बेलामा ए भन्छन्। तर यस्तो बेलामा चाहिँ जब मान्छेहरूले सोच्न छोड्छन्, जब मान्छेले जुन रेसियोबाट सोच्न छोड्छन् नि किन्छु अब किन्दिनँ बजार घट्छु भने, हो त्यो लेभलबाट हजुरले सोच्नुपर्छ। अब चाहिँ जहाँबाट मान्छेहरू सोच्न छोड्छन् त्यहाँबाट हजुरले चाहिँ सोच्न सुरु गर्ने, मतलब यो रेसियोबाट अब बजार माथि जान खोजिरहेको छ। यो मोमेन्टमा धेरै साथीहरूले डराइरहेछन्। यस्तो लेभलमा चाहिँ हामीले सकेसम्म बाई गर्नुपर्ने हुन्छ। सर पैसा छैन, त्यही त हो समस्या, अब पैसा छैन, फसियो, के गर्ने, त्यो स्ट्राटेजी अनि बताउने छु। सो आजको भिडियो अगाडि बढाउँ है त। सो कमेन्ट गर्नुभएको छैन भने टिकटकका साथी र हाम्रा युट्युबका साथीहरूको म रिप्लाई दिने कोसिस गर्नेछु। एसएलबिएसएल अन्तिमको चरणमा खासै मुभमेन्टै भएन, यी कम्पनीहरू खासै बिल्डअप पनि भएन र बजारमा युएलबिएसएलको त के कुरा गर्नु होइन। सो अरू ठिक ठिकै रेसियोबाट झरेका छन्, धेरै मान्छे यहाँबाट डराएका छन् भनेर प्रष्ट क्लियरली हुनसक्छ। सो हजुरको मेनली हेर्नुहुन्छ भने बियरिस छ तपाईँको, एउटा बियरिस क्यान्डल, बजार अझै झर्छ कि भन्ने देखिन्छ पनि बजारमा अझ मुभमेन्ट र भोल्युम चाहिँ यत्रो आउनु चाहिँ डेभेन्चरको ठुलो हात छ, महत्त्वपूर्ण छ तपाईँको चाहिँ। त्यो कारणले गर्दाखेरि डेभेन्चरहरू चाहिँ धेरै सेल गरेको हुनाले गर्दाखेरि होइन, एउटा ट्रान्जेक्सन बढी भएको कारणले गर्दाखेरि यहाँ भोल्युम पनि प्रष्ट क्लियर देखिन्छ। तर यो आसियामा हजुरको यो रेसियोमा चाहिँ डराउनुपर्छ जस्तो लाग्दैन मलाई, किनकि एउटा सपोर्ट छ, त्यो सपोर्टलाई हजुरले हेर्न सक्नुहुन्छ। स्ट्रङ सपोर्ट हाम्रो यो रेसियो छ है। अब 2470 र 60 पैसा, 2460 भनौँ न, 2460को आसपासमा चाहिँ हाम्रो सपोर्ट छ, यो लेभलबाट स्ट्रङ सपोर्ट छ। यदि यहाँबाट पनि बजार बढेन भने चाहिँ यतातिर बजार झर्छ भने चाहिँ अझ हामीले एउटा किन्नको लागि मौका हो, यो रेसियो भने किन्नको लागि मौका हो भनेर बुझ्नुपर्ने हुन्छ है। अहिले यो रेसियोमा अब बेचेर फेरि तल किन्छु भन्नुभन्दा पनि हजुरले आफूसँग भएको कम्पनीलाई होल्डिङ र एभरेजिङतिर जानुहुन्छ भने मजा हुन्छ। अब एभरेजिङको लागि पैसा छैन भने त पहिले नै तपाईँले सोच्नु पर्थ्यो कि धेरै घाटा नभइकन सोच्नु पर्थ्यो कि मसँग धेरै पैसा छैन, मेरो स्टप लस भयो, अथवा तपाईँले किन्नुभएको कम्पनी त स्टप लस भयो होला नि, ओ मैले त सबै भएभरको कम्पनी हामी सेयर मार्केटमा लगानी गरेको छु, त्यो कम्पनी लगानी गरेको छु, अब लगानी गरिसकेपछि त मैले के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब त्यो कम्पनी मसँग पैसा छैन भने भोलिको दिनमा धेरै झऱ्यो भने त थप्नुपर्छ नि त, हो त्यतिखेर तपाईँले विचार गर्नु पर्थ्यो नि त, त्यो त हजुरको गल्ती भयो नि त होइन र। त्यो कारणले गर्दाखेरि मनी म्यानेजमेन्ट केसलाई पनि अझ निहाल्नु होला, यसबाट केही यो गल्तीबाट सिक्नु होला। बजार अब एउटा स्विङको मुभमेन्ट लिन्छ, यो यति यही हिसाबले गऱ्यो भने अर्को यो हप्ता नै हाम्रो लब लब बजारले एउटा राम्रो रियाक्ट गर्छ भन्ने ठुलो आशा गरेको छ। त्यो कारणले मैले पनि डराइरहेको छैन, अझै पनि भनिरहेको छु सेलर्सकै कन्ट्रोल छ, बायर्सको कुनै पनि कन्ट्रोल छैन, सेलर्सको कन्ट्रोल छ। बजार अझै झर्न खोजिरहेको छ, मान्छेहरू डराइरहेको छ, रिटेलर झरिरहेको छ र डाइभर्जन हुन्छ कि आरएसआई डाइभर्जन हुन्छ कि भन्ने देखिन्छ। जस्तै यो एरियाबाट बजार झऱ्यो, यो आरएसआई यो तल आयो, अनि अहिले यत्रो झर्दा पनि हिजो अस्तिको प्राइसबाट तल आउँदाखेरि पनि किन आरएसआई तल आएको छैन भन्ने हुन्छ क्या। हो यहाँबाट ग्रिन बन्यो भने आरएसआई डाइभर्जन केस हुन सक्ने सम्भावना एकदमै हाई हुन्छ। यदि तलै झर्छ भने त झनै सस्तोमा पाइयो, ओभरसोल्ड एरियातिर पायो, त्यही भएर चाहिँ हामी एकदमै ओभरसोल्डको एरियातिर छौँ। यो हिस्टोग्रामभन्दा यो हिस्टोग्राम तल आउँदैन भन्ने अझै पनि लागिरहेको छ। त्यो कारणले गर्दाखेरि प्लिज हजुरहरू कोही पनि सेयरहरू नबेच्नु होला। यो मार्केटमा डर छ, सरकारको हरेक कुराहरू यहाँ छन्। अब मैले यत्रो भिडियो लामो हुन्छ, त्यही भएर टेक्निकलको मुभमेन्टमा राम्रा राम्रा कम्पनीहरू, स्ट्रङ कम्पनीहरू धेरै झरेका छन्, त्यस्तो लेभलमा हामीले समात्नुपर्ने हुन्छ। डर हुन्छ, यति डर हुन्छ नि यो यति मनमा हुन्छ, बेच्न मन नलाग्ने कम्पनी पनि बेचिदिउँ बेचिदिउँ बेचिन्छ क्या। जस्तै कस्तो हुन्छ भने हामी सबैलाई थाहा छ क्या, यो नियमै हो, हामी सबैलाई डर, अब डरमा बस्नुहुन्छ, यत्रो महिना बस्नु हो, अब एक महिना पर्खिन सक्नुहुन्न त्यो भन्नुहोस् न तपाईँ। जस्तै आरएसआई यहाँ पुगेपछि अलिकति बढ्छ भन्ने सबलाई थाहा हुन्छ, ए बजार बढ्यो, यहाँ पुगेपछि केही न केही चाहिँ बजार अलिकति माथि जान्छ नि, केही न केही माथि गयो, अनि यहाँ यो रेसियोमा आइसकेपछि केही न केही बजार माथि जान्छ भन्ने थाहा हुन्छ क्या होइन। अनि अहिले पनि त यहीँ तल छ, यी तल छ, थाहा छ तपाईँलाई बजार यसरी माथि जान्छ थाहा छ, तर अहिले बेच्नुहुन्छ क्या। यही हो फोमो भनेको, हल्लाको भरमा फियर अफ मिसिङ है, अब चाहिँ अब जसलाई बेच्नु होला धेरै तल जान्छ बेचिदिन्छन्, अरूले हुन्छ ए बाबा बेच्नै मन छ भने यसरी माथि, ए माथि माथि जाँदाखेरि डराउनुपर्छ भन्ने हुन्छ त, बेच्न कोही मान्दैन, ए माथि गयो भने डराउनुपर्छ, माथि गयो भने डराउनुपर्छ भन्ने छ त। अब यस्तो तल आउँछ, तल आउँदैमा डराउनुहुन्छ। यदि बजार सर अनि यो नियमले काम गर्छ त 100% तपाईँले भन्नुहुन्छ भने म त्यही अनुसार गर्छु नि त भन्न लाग्न सक्छ, कसैलाई प्रश्न उठाउन सकिन्छ। ग्यारेन्टी भन्नुहुन्छ भने ग्यारेन्टी नै चाहिन्छ भने तपाईँले यो लिक्विडिटी एरिया हो, किनकि बजार सबैको मनमा हुन्छ, यो साइडवेजमा हेर्नुहोस्। यदि मेरो ग्यारेन्टी नै चाहिन्छ भने चाहिँ तपाईँले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो एरिया हो, यो मुभमेन्ट हो, यदि योबाट बजार यसरी तल झर्छ भने यो पोइन्ट हजुरको यो यस्तो यो रेसियो भने चाहिँ ग्यारेन्टी रेसियो तपाईँको चाहिँ, किनकि मार्केट जे पनि हुनसक्छ, तर यो लेभलबाट बजारले एउटा मुभमेन्ट हुन्छ। अनि सर यस्तो बेलामा चाहिँ कस्तो के हुनसक्छ भन्दाखेरि एउटा कुरा चाहिँ मैले यहाँ सिक्रेट कुरा हो अथवा कसैले थाहा नहुन सक्छ, यदि बजार यसरी आयो तपाईँको लु तल झऱ्यो अरे है, ल यो तल झऱ्यो अनि यतातिर किन्नेको फेरि बजार माथि जान्छ, बजार यसरी माथि अलिकति जानु पऱ्यो क्या, कि हिस्सा माथि जानु पऱ्यो, यसरी माथि गयो भने अनि झऱ्यो भने धेरै तल झर्न सक्छ, त्यसपछि चाहिँ तपाईँले 2200 अथवा त्योभन्दा तल झर्न सक्छ, त्यस्तो केसमा मात्रै झर्न सक्ने हो, यत्तिकै सुई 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 तल आउँदै आउँदैन। जस्तै बजार झर्दाखेरि पनि हो त्यस्तो केस हुनु पऱ्यो कि तपाईँको, जस्तै कस्तो केस हुनु पऱ्यो भन्दाखेरि यहाँ हेर्नु नै, जस्तै बजार यसरी तल झरिरहेछ, यो तल झर्दाखेरि आरएसआई लेभल यहाँ तल झर्दाखेरि आरएसआई लेभलहरू यो बिल्डअप छ नि त, अथवा यहाँ पनि त तपाईँको आरएसआई तल छ नि, तर यत्रो तल झऱ्यो आरएसआई तल आयो नि त हो। भन्नु मतलब यस्तो केसमा के हुन्छ भन्दाखेरि यहाँबाट बजार उठ्यो, यहाँ आरएसआईबाट उठ्यो अनि फेरि यसरी तल झऱ्यो, तल झर्दाखेरि यो पनि तल झऱ्यो, तर यसको तल आएन केही, अनि यताबाट बजार उठेर माथि गयो नि सेम, त्यही भएर चाहिँ आरएसआई डाइभर्जन केस हुने सम्भावना छ। यदि भएन भने झन् सस्तो। सो नबेच्नुहोस्। हजुरहरूलाई कुन सेयर किन्ने कुन सेयर बेच्ने भन्नुहुन्छ भने मेरो फोन नम्बर छ, हजुरहरू हाम्रो टिमसँग आउन सक्नुहुन्छ। हाम्रो अझ मेहनत पनि छ, मार्केट के हुन्छ कसो हुन्छ हामी सकेसम्म तपाईँहरूलाई राम्रो गाइड पनि गर्न कोसिस गर्नेछु। अलिक मलाई सन्चो पनि छैन, तपाईँहरूको कमेन्टतिर गइहालेँ है। ल, no can predict what will tomorrow near the 2400 भन्ने हुन्छ। प्रेडिक्ट गर्न कसैले सक्दैन। मैले पनि मार्केट के हुन्छ प्रेडिक्ट नगर्नुहोस् नै भन्छु। जब बजार अब घाम आज भनौँ न त पानी पर्छ कि पर्दैन भनेर हामीले त्यो प्रेडिक्ट नगर्ने, सूर्यमा बादल हेर्ने होइन, तपाईँको चाहिँ ओहो चट्याङ चुटुङ हान्दैछ भनेपछि पानी पर्छ कि भनेर हामीले मुभमेन्ट हेर्न सकिन्छ। पछि चाहिँ आउनु पुग्ला हो फुल अब सस्तो आएछ भन्दा ठिकै छ, तपाईँको लागि पनि भयो मेरो लागि पनि भयो। र यो भिडियोमा कमेन्ट गर्नु होला, म भोलि रिप्लाई दिनेछु। पिपिएल 360मा किन्नु भएको रहेछ उहाँले। पिपिएल चाहिँ हजुरले 360मा किन्नु भएछ, 360मा किनेको तपाईँलाई घाटा भइरहेछ। अब हजुरले 360मा बेचेर केही स्टप लस भन्ने चिज त लगाउनु भयो होला नि त हो। त्यो कारणले गर्दाखेरि यही हो समस्या कि हामी खोइ किन किन माया जालमा यस्तोमा परिदिन्छौँ कि त्यो हामीलाई त्यो कम्पनी राखौँ राखौँ जस्तो हुँदो रहेछ कि होइन। जस्तै पिपिएल के को आधारमा, न बोनसको आधारमा ठिक छ न मुभमेन्टमा छ, ल ट्रेडिङको हिसाबमा सस्तो मस्तो छ, राम्रो छ, तर स्टप लस भइसकेपछि तपाईँले किन किन्नुभयो? जस्तै किन किन्छौँ हामीले मार्केट प्रेडिक्ट त प्रेडिक्ट हो, किनकि मलाई त्यो कम्पनी यो कम्पनी बजार माथि जान्छ जस्तो लागेर मैले किनेँ 360मा। ए लाटा 360मा किनिसकेपछि त बजारमा मैले त यो कम्पनी यहाँबाट झऱ्यो भने बेचिदिन्छु भन्ने कमसे अब बेच्न डर लाग्यो भने पनि 50% त बिट गर न। मैले त्यस्तो कम्पनीबाट धेरै बचेको छु, न त म खुत्रुकै हुन्थेँ लाइफमा। मैले धेरै कम्पनीहरू स्टप लस गरेर मैले भोलिका दिनमा हेर्दाखेरि ओहो भन्ने भयो क्या। धेरै उदाहरण छ त्यसको त। आइएचएल एउटा उदाहरण हो, जिउँदो उदाहरण आइएचएल हो, भर्खरको केस त होइन, केही महिनाको अगाडिको कुरा हो। आइएचएलको केसमा यहाँबाट पनि मुभमेन्ट भयो, यहाँ सपोर्ट उठ्न खोज्यो, यतातिर हामीले बिल्डअप गऱ्यौँ, मार्केट जाँदा जाँदा अलिकति धेरै माथि गयो। यो लेभलमा मैले गरिनँ, मैले अझै प्रफिट टेक गरेँ, भोलिको दिनमा झऱ्यो। हेर्नुहोस् त अहिले यो कम्पनी मैले राखेको यतातिर नबेचेको भए यो कम्पनी हेर्नुहोस् त के थाहा तपाईँको भोलिको दिनमा। त्यही भएर कुनै कम्पनीमा माया मोह भन्ने चिज हुँदैन। ट्रेडर्सहरूले माया मोहमा पस्यो भने गयो है, गयो, मैले भनिरहेको छु। त्यही भएर अपर्च्युनिटी खोज्ने, तपाईँले भने जस्तो भएन, तपाईँले कुनै कम्पनी किन्नुहुन्छ भने 100% यो कम्पनी बढ्छ भनेर किन्नु भएको हुन्छ क्या। ए जेसी गेसी ए फलानाले भन्छ, नेपालमा त्यही त हो, डाटाहरू हेर्दै हेर्दैनन्। नेपालको केसमा हामी अरूलाई त के दोष दिनु, हामी आफै पनि है, म त अरूलाई किन दोष दिने, हामी आफै पनि ब्याक टेस्टिङै गर्दैनौँ, ब्याक टेस्टिङै थाहा छैन कतिलाई त।
ब्याक टेस्टिङहरू कुन स्ट्राटेजीले तपाईँले काम गरिराख्नु भएको छ अनि त्यो पास्ट हिस्टोरीमा त्यो स्ट्राटेजीले कति पर्सेन्टको काम गरिरहेको छ त्यसमा वर्क गर न। हल्ला घरमा फलानाले यो कम्पनी भनौँ उठाइदियो, यो भनौँ त्यो उठाइदियो, ब्याक टेस्टिङ गर्नुभएछ कहिले? तपाईँको स्ट्राटेजी काम लागिरहेको छ कि छैन, कति पर्सेन्टले काम लागिरहेको छ? हो, हेर बाबा हेर, नेपालमा त त्यही हो, नेपालमा त हल्ला भरमा छ, यसो किन्न मन लाग्यो भने किन किन्नु भनौँ, मन लागेर राम्रो जान्छ जस्तो लागेर होइन, हरेक कुराहरू यसरी हुन्छ। त्यही कारणले बरु त्यसरी खेल्नुभन्दा आउनुहोस्, हामी बरु केही न केही चाहिँ सही गर्नेछौँ। फोन नम्बर छ, मेरो अलिकति सन्चो पनि थिएन, अब भोलि कमेन्ट गर्नु होला, म रिप्लाई दिने कोसिस गर्नेछु। आज के भन्नुपर्छ जस्तो लाग्दैन मलाई, मार्केट घटिरहेको छन् र सेयर रकेट सर घटेको बेला पनि आउँछ भनेर यहाँ जिउँदा सबुत छु म, किनकि सर धेरैले भन्नुहुन्छ बजार बढेको बेलामा त सबै आउँछन्, सबै गुरुहरू भन्छन् भन्छ, होइन। हामी जस्तो बेलामा जस्तो फेसमा पनि हामी share rocket always with you, नातिनुहोस् नडराउनुहोस्, हामी छौँ, हजुरलाई हामी सपोर्ट गर्छौँ। राम्रो मुभमेन्ट आउँदैछ र वारेन बफेटले पनि भन्ने भएको थिए सबै जडाउँछन् होइन, डराएर भागा भाग हुन्छ, त्यतिखेर हजुरले राम्रो कम्पनीहरू चुज गर्नुहोस्। बोनस पनि सिजनेबल हो, यो बेलामा धेरै आत्तिन्छन्, बजार माथि जान्छन्, भोलिको दिनमा त्यही कम्पनी महँगोमा किन्छन्, हेर्दै जानुहोस्।